रुपन्देहीका पालिकाहरुमा 69 करोड बढी बेरोजु, बुटवलमा सबैभन्दा धेरै। बुटवल गोरुसिंगे सडक 5 महिनामा 10% प्रगति। शान्ति समाज रुपन्देही र नेपाल रक्तदाता समाजको सहकार्यमा रक्तदान सम्पन्न। अर्घाखाँचीमा श्रीमतीद्वारा श्रीमानको हत्या, बुढानीलकण्ठमा 2 व्यक्ति र कुकुर मृत फेला, घटना शङ्कास्पद। बेली ब्रिज भाँचिँदा घाइते भएका 3 जना कामदारको मृत्यु, 39 लाख बिगो भएको बैंकिङ कसुर मुद्दाका 3 फरार प्रतिवादी समातिए। एकै स्थानमा 1717 जनाले रक्तदान गरेर नयाँ रेकर्ड कायम। संसद छाडेर बाहिरिए राप्रपाका सांसद, कर्णालीको बजेटमा माओवादी असहमत, प्रदेशसभा अनिश्चित। कोदारीमा सडक भाँसियो, तातोपानी नाका बन्द। भारत उत्तराखण्डमा हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको गयो ज्यान, महिला सांसद र उनका श्रीमानको मृत्यु, अन्य घाइते। र सेयर बजारमा उत्पादन समूह धेरै बढ्यो, घट्यो कारोबार। दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। आज दिनभरका समाचारहरू लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार। आर्थिक वर्ष 2080-81मा रुपन्देहीका 16 स्थानीय तहमा 69 करोड 21 लाख रुपियाँभन्दा बढी बेरुजु देखिएको छ। बुटवल उपमहानगरपालिकामा सबैभन्दा धेरै 8 करोड 64 लाख र कञ्चन गाउँपालिकामा सबैभन्दा कम 1 करोड 16 लाख बेरुजु देखिएको हो। प्रमुख कारणहरूमा नियम विपरीत खर्च, दस्तावेज अभाव र खर्च विवरण समावेश नगर्नु पर्दछन्। धेरै पालिकाले सामाजिक सुरक्षा, स्वास्थ्य र पूर्वाधारका खर्च एकीकृत प्रतिवेदनमा समावेश गरेका छैनन्। धेरै पालिकाले सामाजिक सुरक्षा, स्वास्थ्य र पूर्वाधारका खर्च एकीकृत प्रतिवेदनमा समावेश गरेका छैनन्, जसले वित्तीय अनुशासनको कमजोरी देखाउँछ। बुटवल गोरुसिंगे सडक आयोजनाको 5 महिनामा करिब 10% काम सम्पन्न भएको छ। 50 किलोमिटर सडकमा 30 पुल निर्माण हुँदैछन्, जसमा 17वटाको फाउन्डेसनको पुरा भइसकेको छ भने वर्षाका कारण माटो भर्ने काम रोकिएको भए पनि पुल र कलभर्ट निर्माण अगाडि बढेको छ। 149वटा कलभर्ट निर्माण जारी छ भने 15 किर्मी जंगल क्षेत्रभित्र 19वटा अन्डरपास सहित 6वटा सवारी, 12वटा पैदल अन्डरपास र 11 ओभरहेड ब्रिज बन्नेछन्। विश्व रक्तदाता दिवसको अवसरमा मानव अधिकार तथा शान्ति समाज रुपन्देही र नेपाल स्वयंसेवी रक्तदाता समाज रुपन्देहीको संयुक्त आयोजनामा बुटवल स्थित ब्लड ब्याङ्कमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ, जसमा 46 जनाले रक्तदान गरे। स्वयंसेवी रक्तदाता सहकारीको सहकार्यमा आयोजित कार्यक्रममा सभापति अर्जुन गेवालीले रक्तदातालाई उच्चतम मानवीय कार्य भन्दै सबैलाई नियमित रूपमा रक्तदान गर्न आग्रह गरे। अध्यक्ष कृष्ण चौहान छेत्रीले रगत दियौं आशा जगाउँ, सबै मिलेर जीवन जोगाउँ भन्ने 2025 को नाराको सन्देश फैलाउन आवश्यक रहेको पनि बताए। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 3 शिखरमा असार 1 गते 27 वर्षीय मेखमाया कुमालले आफ्नै श्रीमान 38 वर्षीय राजु कुमाललाई धारिलो हतियार प्रयोग गरी हत्या गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार घरायसी विवादका क्रममा दाउले टाउकोमा प्रहार गरी रामुको हत्या गरिएको हो। घटनापछि हतियार सहित मेखमायालाई नियन्त्रणमा लिएको र घटनाबारे विस्तृत अनुसन्धान जारी रहेको जानकारी प्रहरी निरीक्षक जनक प्रसाद शर्माले दिएका छन्। बुढानीलकण्ठ नगरपालिका 4 पासीकोटमा भारतका 54 वर्षीय परम नारायण गिल र धादिङकी 28 वर्षीय अञ्जना तामाङको शव एकै स्थानमा मृत अवस्थामा भेटिएको छ। उनीहरू 3 स्टार किड जोन स्कुलको कम्पाउन्डभित्र रहेको 2.5 तले घरको एक कोठामा मृत फेला परेका हुन्, जहाँ भारतीय नागरिक गिल भाडामा बस्दै आएका थिए। मृतकहरूसँगै एक कुकुरको शव पनि फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार घटनालाई शङ्कास्पद मान्दै अनुसन्धान अघि बढाइएको छ। प्रारम्भिक रूपमा हत्यापछिको आत्महत्या हुन सक्ने आशंका पनि गरिएको छ। मेचुई राजमार्ग अन्तर्गत 5 थरको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज भाँचिएर भएको दुर्घटनामा गम्भीर घाइते भएका 3 जना कामदारको गए राति मृत्यु भएको छ। उनीहरू बाराको सिमराका रूपलाल, राजेन्द्र, राकेश चौधरी हुन्। पुल जडानको क्रममा अत्याधिक भारका कारण भाँचिएको थियो। 39,50,000 रुपियाँ बराबरको बिगोका साथ बैंकिङ कसुरका 3 जना प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बुढानीलकण्ठका 45 वर्षीय मुना खातुन श्रेष्ठ, कपन बस्ने 38 वर्षीय मोहम्मद अली र 32 पुतलीका 65 वर्षीय अर्जुन थापा रहेका छन्। मुनामाथि 16 लाख, अलीमा 11 लाख र थापामा 12,50,000 बिगोको उजुरी परेको थियो। उनीहरूलाई बैंकिङ कसुरको आरोपमा अनुसन्धान भइरहेको छ। भरतपुरमा आयोजित रक्तदान महोत्सवमा 1717 जनाले रक्तदान गरेका छन्। ब्लड डोनर्स सोसाइटी नेपाल चितवन शाखाद्वारा शनिबार आयोजना गरिएको उक्त कार्यक्रममा जिल्लाका 7वटै पालिकाका रक्तदाता सहभागी थिए। सङ्कलित रगत मध्ये नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरले 1536 युनिट रगत र भरतपुर अस्पताल ब्लड बैंकले 181 युनिट रगत स्टोर गरेका छन्। जुन 14मा अन्तर्राष्ट्रिय रक्तदाता दिवसका अवसरमा आयोजना गरिएको महोत्सवले एकै दिन एकै ठाउँमा सर्वाधिक रगत सङ्कलन गरी राष्ट्रिय रेकर्ड समेत कायम गरेको छ। अवरोधका बीच सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अघि बढाएपछि प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू बैठक छाडेर बाहिरिएका थिए। बैठकमा राप्रपाका सांसदहरूले आसनमै उभिएर विरोध जनाएका थिए भने उनीहरू बैठक छाडेर बाहिर निस्केका थिए। यस्तो अवस्थामा सभामुख देवराज घिमिरेले आकस्मिक समय चलाइरहेका थिए। अर्थमन्त्री पौडेलले रोस्टममा आएर मन्तव्य राख्न थालेपछि एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले सभामुखको ध्यानाकर्षण गराएका थिए। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्ने तयारीमा रहेको बेला माओवादीका योजना बैंकमा योजना समावेश नगरी बजेट ल्याउन खोजेको भन्दै असहमति जनाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले जिल्लाबाट सिफारिस योजना बजेटमा समावेश नभएसम्म बैठकमा उपस्थित नहुने निर्णय गरेको छ। आइतबार दिउँसो बजेट प्रस्तुत गर्ने कार्यसूची भए पनि असहमतिका कारण बैठक बस्न सकेको थिएन। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 2 कोदारीमा अविरल वर्षाका कारण सडक भाँसिएर अरनिको राजमार्ग अवरुद्ध भएको छ। सडक भाँसिएपछि तातोपानी नाका पूर्ण रूपमा बन्द भएको छ। स्थानीय र सडक विभागले पहिरो हटाएर सडक खोल्ने प्रयास गरिरहेका छन्। सडकको 60 देखि 70 फिट भाग भाँसिएको र खोलाकै छेउसम्म पुगेको छ। यसले भूकम्पले कमजोर बनाएको सडकलाई थप क्षति पुर्याएको छ। भारतको उत्तराखण्डको रुद्रप्रयाग जिल्लामा भएको हेलिकप्टर दुर्घटनामा पाइलटसहित 7 जनाको मृत्यु भएको छ। केदारनाथ मन्दिर दर्शनका लागि गएका ती यात्रु चढेको एरियन एभिएसनको हेलिकप्टर गुप्त काशी जाँदै गर्दा जंगलमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटना बिहान 5:20 जाँदा गौरीकुण्ड सोनप्रयाग बीचमा भएको थियो। हेलिकप्टर उडेको 10 मिनेटमै दुर्घटना भएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। मृतक मध्ये एक बच्चा र अन्य उत्तराखण्ड, उत्तर प्रदेश, महाराष्ट्र र गुजरातको रहेको जनाइएको छ। अमेरिकाको मिनेसोटामा डेमोक्र्याट सांसद मेलिसा होटम्यान र उनका श्रीमानको गोली हानेर हत्या गरिएको छ भने सिनेटर जोन होमफ्यान र उनकी श्रीमती गम्भीर घाइते भएका छन्। आक्रमणकारी प्रहरीको वर्दीमा थिए। घटनालाई राजनीतिक रूपले प्रेरित मानिएको छ र आक्रमणकारीको खोजी कार्य भइरहेको छ। र आइतबारको सेयर बजारमा उत्पादन समूह सबैभन्दा धेरै 1.47%ले बढ्दा समग्र कारोबार रकम भने घटेको देखियो। अघिल्लो दिन 12 अर्ब 51 करोडको कारोबार भएकोमा आइतबार घटेर 11 अर्ब 44 करोडमा सीमित रह्यो। सेयर बजार 0.47 अङ्कले वृद्धि भई नेप्से परिसूचक 2655मा पुगेको छ। दर्शकबिन, यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।